नमस्कार, म कार्यक्रम सञ्चालक नवराज कौडाल। आज हामी शिवपुरी आवाज साथै लोकवाणी न्युज.कमको संयुक्त संयोजनमा मौलिक लोककला संरक्षण केन्द्र तथा भजन गृह अथवा भजन मण्डलमा आउने क्रममा यहाँका संरक्षक तथा अध्यक्षज्यूसँग भेट्ने अवसर पाएका थियौँ। उक्त अवसरमा हामीले त्यहाँ केही भजनहरू र केही लोक संस्कृतिसँग सम्बन्धित गीतहरूसँग रमाइलो गर्ने अवसर पनि पायौँ। उक्त अवसर जुराइदिनु हुने खोपराज पन्त, साथै उहाँलाई नारायण पन्त भनेर सबैले चिन्ने गर्छन्, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो लोक संस्कृति र मौलिक लोक भाका साथसाथै विभिन्न किसिमका वाद्यवादन सामग्रीहरूको बारेमा हामीले केही जानकारी पनि प्राप्त गऱ्यौँ। अझ थप जानकारीका लागि हामी उक्त संस्थाका संरक्षक अथवा अध्यक्षसँग हामीले छोटो मिठो कुराकानी गरेका थियौँ। ढाका टोपी ढल्क्यो नभन, भेट्न आउँछु निर्माया, भेटेपछि पल्क्यो नभन, कृष्ण देवकोटाको लय शब्द र खुमन अधिकारी, कृष्ण देवकोटा र विष्णु माझीको आवाजमा रहेको यो गीत मार्फत आज हामी मौलिक लोककला संरक्षण केन्द्रका अध्यक्ष ज्यूसँगको भलाकुसारीमा ढाका टोपी ढल्क्यो नभन, भेट्न आउँछु निर्माया, भेटेपछि पल्क्यो नभन। आज मौलिक लोककला संरक्षण केन्द्रका अध्यक्षज्यू ढाका टोपीमा ढल्कँदै आउनुभएको छ। उहाँसँगको भलाकुसारीमा हामी उहाँकै मुखारवृन्दबाट छोटो मिठो परिचयबाट सुरुवात गर्न गइरहेका छौँ। अध्यक्षज्यू।
नमस्ते, स्वागत छ हजुरलाई। नमस्ते तथा स्वागत गर्दछु लोकवाणी तथा शिवपुरी मिडियाका साथीभाइहरू, हजुरहरूलाई म सबैलाई यो स्टुडियोमा हार्दिक स्वागत गर्न चाहेँ। म श्यामप्रसाद पौडेल, मेरो जन्मस्थान लमजुङ र अहिले मेरो चाहिँ बसाइँ सराई भएर यो तारकेश्वर नगरपालिका वडा नम्बर 4 काठमाडौँमा म बसोबास गर्दै आइरहेको छु। र यो चाहिँ यो भजन घर तथा यो मौलिक लोककला संरक्षण केन्द्रको म अहिले अध्यक्ष पनि भइरहेको छु।
रथका दुई पाङ्रा भने चाहिँ उक्त संस्थाका अध्यक्षज्यूका अत्यन्तै मिलनसार साथी, एकदम मनमुटुमा बस्न सफल हुनुभएका, यो इन्टरभ्यूमा उहाँलाई हामीले समेट्नै पर्ने हुन्छ र उहाँले पनि इन्टरभ्यू दिँदाका क्रममा अवश्य नै समेट्नुहुनेछ। आज उहाँ पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँ तनहुँ जिल्लामा जन्म भई कर्मथलोको थलो काठमाडौँमा आएर उहाँसँगै पौठे जोरी खेल्दै आज यो संस्थामा उहाँ पनि आबद्ध हुनुहुन्छ। उहाँको पनि छोटो मिठो परिचय दिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, म खुपराज पन्थ, तनहुँ जिल्ला व्यास नगरपालिका 13 पहिलो घर थियो, हाल झापामा पनि घर छ र अहिले यहीँ काठमाडौँमै बसोबास गरेर आएको छु। हामी वर्षौँ 10-15 वर्ष भएसँगै श्याम पौडेल सर अत्यन्तै मिलनसार सर हुनुहुन्छ। उहाँसँग साथी अथवा कामको सिलसिलामा पार्टनर हरेक हिसाबले हामी सँगै छौँ। अहिलेसम्म सुख दुःख बाँडीचुँडी आएका छौँ। त्यही अन्तर्गत यो सरले खास गरी आफैले खोल्नुभएको मौलिक लोककला संरक्षण केन्द्र तथा भजन घर, यसमा सरले मलाई पनि अलिकति आबद्ध गराउनु भएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। विशेष हामी मिलेर काम गर्ने, धेरै वर्ष काम गर्ने सवालमा धेरै वर्ष बिताइसकेको र हाल पनि हामी खुसी साथ सँगै काम गरिरहेको छौँ भन्न चाहन्छु।
अध्यक्षज्यू, अब कुराकानीलाई अगाडि बढाउँ। यो मौलिक लोककला संरक्षण केन्द्रमा लमजुङबाट छिर्दै गर्दा तपाईँले साँच्ची नै के यो संस्थामै अथवा यस्तै संस्थामा तपाईँ छिर्छु भन्ने उद्देश्य बोकेर काठमाडौँ छिर्नु भएको थियो र?
हजुर, कार्यक्रम सञ्चालक नवराजज्यू, यही गर्छु भनेर छिरेको चाहिँ होइन। वास्तवमा म चाहिँ एउटा अध्ययनको सिलसिलामा 47 सालमा मैले चाहिँ उच्च शिक्षा अध्ययनको सिलसिलामा काठमाडौँ आएको थिएँ र काठमाडौँ आउने क्रममा पढ्ने क्रममा मैले चाहिँ यहाँ बसेर लामो समय सङ्घर्ष गरेँ काठमाडौँमा। घर टाढा भएकोले गर्दाखेरि हाम्रो पालामा चिठी चपेटोबाट 2 महिना लाग्थ्यो चिठी पुग्नलाई लमजुङमा। विभिन्न चाहिँ बाधा व्यवधानको बावजुद मैले चाहिँ नि त्यति बेला स्नातकसम्म पढ्ने, धेरै माथि पढ्न सकिएन किनकि हामी सङ्घर्ष गर्ने बेला थियो र हामीले चाहिँ नि यो कतै जागिर खाँदै अब पढ्दै गर्दाखेरि पढाइले पनि धेरै सोचे जस्तो माथि लान त सकिएन। तैपनि यो कामको सिलसिलामा काम गर्दै रहँदाखेरि यो गीत सङ्गीतमा मलाई बच्चादेखि नै अलिकति इम्प्रेसन परेको थियो, छाप बसेको थियो। गीत सङ्गीतमा धेरै रुचि थियो।
र यद्यपि मलाई गाउन त आउँदैन, म गीत रचना गर्छु, कथा रचना गर्छु, स्क्रिप्ट रचना गर्छु, म्युजिक भिडियो डाइरेक्सन पनि गर्छु। यावत कुराहरू सङ्गीतमा आबद्ध भएका चिजहरू केही न केही चिजहरू साथीभाइ पनि त्यो किसिमले सर्कल बन्यो। यही सिलसिलामा चाहिँ म अहिले पछिल्लो चरणमा आएर यो लोक खैँजडी भजन संरक्षण प्रतिष्ठानको बागमती प्रदेशका सदस्य पनि छु र म ओमकारेश्वर भजन समूहको म चाहिँ स्थायी सदस्य पनि हो, आजीवन सदस्य पनि छु। र यो भजनमा लाग्दै गर्दाखेरि, भजन गर्दै हिँड्दाखेरि यहाँको यो बागमती प्रदेशमा गाइने धेरै जसो अधिकांश जस्तो यो ठाडो खैँजडी भजन भनिन्छ, त्यसमा आबद्ध हुँदै जाँदाखेरि विभिन्न साथीभाइ विभिन्न चाहिँ एउटा ठाउँमा साथीभाइहरू कलाकारहरू कलाकारितामा आबद्ध हुँदै गयो। त्यसको बावजुद र यहाँ भजन घर खोल्ने कन्सेप्टले यो भजन घर खोलिएको वास्तवमा र भजन घरको साथसाथमा मौलिक लोककला संरक्षण केन्द्र भनेर पनि हामीले यसलाई एट्याचमेन्ट गरेर चलाइरहेको छौँ। यसको अर्थ चाहिँ यसको यो खोल्नुको चाहिँ अभिप्राय चाहिँ हाम्रो 77 जिल्लामा भएका हाम्रो नेपालका चलन चल्ती र चाहिँ यो प्रचलनमा आइरहेका बजिरहेका जुन चाहिँ हामी सबैले, म यद्यपि लमजुङको, तपाईँ तनहुँ अथवा कोहीको नुवाकोट, कोही हामी जहाँका भए पनि नुवाकोटको टिपिकल र कल्चर चाहिँ हाम्रो चाहिँ गीत सङ्गीतहरू मैले सुनिरहेको थिइनँ क्या पहिला त। मलाई पहिला मन पनि पर्दैन थियो। नवाज घोडा सैनीजीको चाहिँ एउटा मैले घुम्दिनहरू लेट भयो गीत सुन्दाखेरि पनि कस्तो खालको गीत होला, हाम्रोतिर यस्तो कल्चरै छैन जस्तो लाग्थ्यो। यहाँ आइसकेपछि हामी यति फराकिलो रहेछ गीत सङ्गीतमा, हामी नेपाली यति फराकिला छौँ, यति हाम्रो मन फराकिलो छ, हामी चाहिँ यो चाहिँ हामी विभिन्न चाहिँ संस्कारहरूलाई हामी समेटिएर हामी त्यसलाई हामी एडप्ट गर्दै हामीले सिक्दै सिकाउँदै यहाँसम्म आइपुगेको छ।
तपाईँहरूले अहिले उक्त संस्थाबाट के कस्ता परियोजनाहरू सञ्चालन गरिरहनु भएको छ?
हजुर, यो संस्थाबाट विशेष गरी त यो खैँजडी भजनलाई प्रमोट गर्ने उद्देश्यले नै हो र साथमा हाम्रो यो चाहिँ जुन बाजा देखिरहनु भएको छ, यी बाजाहरू धेरै पुराना र मौलिक बाजाहरू हुन् र यो धार्मिक हिसाबले पनि यी बाजाहरू एकदमै इम्पोर्टेन्ट छन्, एकदम महत्त्वपूर्णका बाजा छन्। र यो बाजाको प्रतिस्थापन कसरी भयो भन्दाखेरि चाहिँ कसरी सुरुवात भयो भन्दाखेरि र शिवजीको डमरुबाट चाहिँ नै यो बाजा चाहिँ सुरुवात भएको रहेछ भन्ने कुरो किंवदन्तीमा पाइन्छ पनि। हुन पनि कुनै बेलामा एउटा अब दलितले बजाउँथ्यो, दलितले हामी हेला गर्थ्यौँ होइन, उनलाई बाजा बजाउनु मात्रै त हेर्ने दृष्टिकोणै फरक थियो, तर बाजामा यति सत्यता रहेछ, यति चाहिँ एउटा चाहिँ शक्ति रहेछ। मैले एकछिन नामै एउटा थरै तोकेर भने कामीले चाहिँ के अरे वेद पढ्ने रहेछ कुनै बेलामा र दमाईले सनाई बजाउँदाखेरि त्यति बेला चाहिँ अग्निमा चाहिँ तपाईँको आफै अग्नि चाहिँ अग्निमा चाहिँ अग्नि बल्थ्यो अरे क्या। त्यतिसम्म चाहिँ एउटा धार्मिक तत्त्व चिज रहेछ यो। तर यो यति राम्रो चिज हामीले अहिलेसम्म बुझेका थिएनौँ। यो चिज हराउन आँट्यो भनेर यस्ता यस्ता चिजहरूलाई हामीले संरक्षण गर्ने भनेर यो चाहिँ यो गर्ने सिकाउने। र म पनि एउटा बाहुन कास्टकै एउटा मानिस हुँ, म पौडेल हुँ, तैपनि मैले यो पनि सिक्ने मौका पाएँ। अपर्च्युनिटी मेरो भित्रैदेखिको डिजायर इच्छा पनि भएकोले गर्दा र सिक्ने पनि त्यस्तै किसिमको चाहिँ वातावरण भयो। ओमकारेश्वरमा त्यहाँ बाजाहरू आए, सिक्ने क्रममा मैले चाहिँ कहीँ कहीँ कता कता साथीभाइसँग बजाउँदै जाँदाखेरि गर्दै जाँदाखेरि हल्का मेरो दिमागमा बच्चाको पालादेखि बच्चादेखि नै माइन्डमा चाहिँ एउटा चाहिँ ठाउँ जमाइरहेको रहेछ। बाजा देख्ने बित्तिकै मलाई बजाउँ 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 लाग्यो। नरसिंह फुकेँ बज्यो, सामान्य बज्यो है, फेरि ढलकी बजाएँ सामान्य बज्यो, सनै बजाएँ पानको पात बजाएँ सामान्य बज्यो, ओहो म त बजाउनु रहेछु भन्ने कुरो मलाई त्यहाँबाट फेरि डिजायर भयो होइन। त्यहाँबाट फेरि मैले उखो गर्न सक्दो रहेछु लाग्यो। त्यहाँबाट त ओमकारेश्वरमा मैले 6 महिना बाजा सिकाएँ पनि ठिकै ठिकै भयो। अब त्यहाँ हामी बाहुन बाजा भनेर एउटा महिला बाजा भनेर अलि एउटा यसलाई परिचित भएको छ। बाजा हामीले बजाउँदै आइरहेका छौँ। बाजा सिकाउने क्रममा छ। यहाँ बाजा पनि सिकिन्छ। बाजा यहाँ ग्रुप ग्रुप चौथो ब्याज अस्ति हामीले सकुशल हामीले यहाँबाट चाहिँ ग्रेजुएसन गरेर पठायौँ चौथो ब्याज बाजाको। विशेष गरी हामीले चाहिँ महिलालाई हामीले फोकस गरेका छौँ। महिलाहरू किनकि महिलाहरू अलिकति बेरोजगार हुने, घरमा बस्नेलाई उहाँहरूलाई पनि केही उद्यम सिक्नुपर्छ भनेर हामीले उहाँलाई सिकायौँ। 4 ग्रुप महिलाहरू यहाँबाट सिकेर जानुभयो। अहिले बाजा आफै किनेर ह्यान्डल गरेर गर्नुहुन्छ। काहीँ काहीँ अप्ठ्यारो पऱ्यो भने सम्झिनुहुन्छ, सोध्नु पुनः केही समय प्र्याक्टिस गर्न आउनुहुन्छ। खैँजडी पनि हामी सिकाउँछौँ, हार्मोनियममा सिकाउँछौँ, विभिन्न वाद्यवादनका सामग्रीहरू यहाँबाट हामी उपलब्ध गराउँछौँ, सिकाउँछौँ कि सिकाउने क्रममा चाहिँ यो संस्था यहाँसम्म आइरहेको छ, चलिरहेको छ, यस्तै छ।
हामी नजन्मिनु पूर्व नै तपाईँ लोक संस्कृतिको धरोहर लमजुङ जिल्लाबाट काठमाडौँ प्रवेश गर्नुभएको व्यक्तित्वको रूपमा हुनुहुन्छ। साथसाथै काठमाडौँमा विभिन्न किसिमका बाधा अवरोधहरू पार गर्दै तपाईँ यो मौलिक लोककला संरक्षण केन्द्रसम्म आइपुग्दा तपाईँलाई कस्ता किसिमका बाधा अर्चनाहरू आइपरे र स्थानीय निकायहरूबाट तपाईँलाई कस्ता किसिमका साथ सपोर्टहरू भए, यसको बारेमा पनि छोटो बताइदिनुहोस् न।
असाध्यै राम्रो क्वेसन गर्नुभयो नवराजजी। अब यो सङ्गीतको लागि भनेर खासै स्ट्रगल भनौँ, सङ्घर्ष चाहिँ सङ्गीतको लागि भनेर गरिएन, सिर्फ पढ्न र जिउनको लागि सङ्घर्ष गर्दै आइयो।
त्यसको बावजुद एउटा आर्थिक पाटो अलिकति अलिक कमजोर भएकोले गर्दाखेरि हामीले आफ्नै सङ्घर्ष गरेर पढ्नु पर्थ्यो। बालबच्चा यहीँ बिहा गरे, बालबच्चा यहीँ जन्मिए होइन, बालबच्चा ठुला भयो, विदेशमा जाने भयो, बुढाबुढी मात्रै छौँ, घर बनाइएको छ, बसिएको छ, भगवान्ले दिनुभएको छ, पुगेको छ। र यो गीत सङ्गीतको के भने यो आघात चाहिँ एउटा छाप बसेको हुनाले लमजुङ भनेको एउटा गीत सङ्गीतमा अलिकति नाम चल्दै आएको जिल्लामा चाहिँ मेरो हो कि न हो, अलिकति त्यो छाप चाहिँ रहिरहेको थियो। नाच्नलाई ऊ डाँडा पारी बाजा बजाउँदाखेरि बारीको कान्ला मुनि गएर नाचिन्थ्यो र नाच्न गाउँमा छैन्जेल पनि नाच्नलाई श्याम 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 कहाँ होला भनेर नाच्न लिन आउँथ्यो। म नाच्नलाई पनि रातभरि नाचेर थाक्दिनँ थिएँ। नाच्नलाई आफ्नो आफ्नो किसिमको कल्चर अनुसार नाच्नलाई मैले थाक्दिनँ थिएँ, थकाइ नै लाग्दैन थियो, राति नाच्दा पनि थकाइ लाग्दैन थियो। त्यस्तो किसिमको चाहिँ एउटा कन्सेप्ट चाहिँ एउटा बच्चाको बेलादेखि नै सेट भइरहेको छ। त्यसलाई मैले बिस्तारै यहाँ आउँदाखेरि विभिन्न साथीभाइसँग सङ्गत गर्दै जाँदाखेरि, कलाकारहरूसँग सङ्गत गर्दै जाँदाखेरि यतातिर ढल्किँदै ढल्किँदै उमेर ढल्किँदै जाँदाखेरि बिस्तारै यता पनि लागेको हो। र यसको लागि छुट्टै चाहिँ मैले सङ्घर्ष गरेको होइन, अटोमेटिक बिस्तारै चाहिँ यो एउटा भित्रैबाट त्यो चाहिँ एउटा जेनेरेट भएको चिज रहेछ जस्तो लाग्छ मलाई नवराजी।
महिलाहरूलाई प्रशिक्षण दिने क्रममा बाजाका तालहरू सिक्न आउँदा मुख्यतया कुन जिल्लाका प्रशिक्षार्थीहरू तपाईँसँग घुलमिल थिए?
हजुर, यसमा के छ भने हामीले चाहिँ एउटा आह्वान गरेका थियौँ। मलाई बडो इन्ट्रेस्ट लाग्ने भएकोले गर्दाखेरि यो चिज सबैले सिक्नुपर्छ र निःशुल्क सिक्नुपर्छ भन्ने अभिप्राय थियो म माथि। र यो जुन देखिरहनु भएको छ संरचना स्टुडियो बनाउनेदेखि लिएर बाजा गाजा सबै सामान जोड्ने सामानहरूमा हामीले आफ्नै पर्सनल रूपमा व्यक्तिगत रूपमा यो गरेका चिजहरू हुन् र हामीलाई स्थानीय तहले अथवा चाहिँ राज्य कोषबाट पनि हामीलाई नजर परेन कि त्यहाँ हाम्रो कुरो पुगेन कि हामीलाई सहयोग भएको छैन अहिलेसम्म। र महिलाहरूलाई सिकाउने क्रममा हामीले आह्वान गर्दाखेरि विभिन्न जिल्लाका महिलाहरू आउनुभयो र कतिपय अधिकांश त के भयो के पनि भयो भने हजुरको चाहिँ अब चाहिँ मगरहरू चाहिँ एउटा रोल्पाका मगरहरूको ग्रुपहरू दुईवटा ग्रुप आउनुभयो। विशेष गरी उहाँहरूको एउटा भूमि बाजा भन्ने हुँदो रहेछ। एउटा चाहिँ हामीले यहाँ मच्छे गाउँमा एउटा ग्रुपलाई त्यहीँ गएर सिकायौँ, गुरु लिएर गएर हामीले पैसा दिएर उहाँलाई गुरु लिएर गएर हामीले निःशुल्क सिकायौँ बाजा। हेर्न सक्नुहुन्छ होइन, हाम्रो युट्युब च्यानलहरूमा हेर्न सक्नुहुन्छ। महिलाहरूलाई म रुकुमका महिलाहरूलाई सिकायौँ। एउटा ग्रुप चाहिँ यहाँ चाहिँ एउटा महिला रुकुमकै महिलाहरूको अर्को ग्रुप छ यहाँ गैरी गाउँ नजिकै, जरुङको नजिकै, ती महिलाहरू पनि आएर उहाँहरूले पनि छुट्टै अर्को समूहले सिक्नुभयो, महिला ग्रुपै आएर सिक्नुभयो। र अर्को ग्रुप चाहिँ अब मिसिएर आउनुभयो विभिन्न तनहुँका, लमजुङ, गोर्खा, नुवाकोट, धादिङ विभिन्न जग्गाका। हामीले चाहिँ विशेष गरी चाहिँ एउटा बेरोजगारी महिलाहरू, केही गर्न नसक्ने महिलाहरू, निमुखा महिलाहरू र चाहिँ एकल महिलाहरूलाई हामीले विशेष फोकस राखेर कार्यक्रमै सञ्चालन गऱ्यौँ। त्यति बेला तत्कालीन समयमा हाम्रो चाहिँ यहाँको वडा सदस्य अर्जुन घिमिरे आएर दुईचोटि पासिङ आउट गर्ने बेला, हामीले ग्रेजुएसन गर्ने बेला उहाँलाई हामीले अतिथिको रूपमा बोलाएका थियौँ। यहाँको वडा अध्यक्ष नरेन्द्र दास श्रेष्ठलाई पनि यो घरको घरबेटी पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले चाहिँ यो हाम्रो यो पासिङ आउट अथवा ग्रेजुएसन हामीले उहाँलाई पनि बोलाएका थियौँ। आश्वासन त दिनुभएकै थियो होइन, हामी पनि तपाईँलाई सहयोग गर्छौँ, तपाईँले एउटा व्यक्तिगत रूपमा यत्रो चाहिँ एउटा सामाजिक रेभोल्युसन गर्नुभएको छ, यत्रो योगदान गर्नुभएको छ, महिलाहरूलाई सिकाउनु भएको छ, गुरुलाई भाडा तिरेर गर्नुभएको छ, यसको भाडा तिर्नु भएको छ, यो संरक्षणहरू सबै चाहिँ यो संरचना बनाउनु भएको छ। हामी तपाईँसँग पछि हट्यौँ, तपाईँलाई हामीले मान्नुपर्छ, तपाईँलाई हामीले चाहिँ यस्तो समाजमा एउटा व्यक्तिगत रूपमा यत्रो चाहिँ तपाईँले कन्ट्रिब्युसन गर्नुभएको छ, योगदान गर्नुभएको छ। हामी यहीँ नजिकै भयो भने हाम्रो आँखामा पट्टी बाँधेको जस्तै भयो, हामीलाई तपाईँले मर्माहत बनाउनु भयो पौडेल सर, हामी तपाईँलाई सहयोग गर्छौँ त भन्नुभएको थियो, वचन दिएर जानुभएको थियो प्रतिनिधिले, तर पनि हामीलाई सहयोग भएको छैन। तैपनि हामी महिलाहरू आउनुहुन्छ, हामीलाई सोधेर खोजेर आउनुहुन्छ भने हामी निःशुल्क हामी उहाँहरूलाई सिकाउँछौँ, किनकि यसको उद्देश्य त्यही सिक्ने र सिकाउने र यो प्राचीन कला र संस्कृति यो बाजा गाजालाई माया गरिदिनु पऱ्यो। यी चिजलाई हामी सबैले असाध्यै माया गर्नु पऱ्यो। हाम्रो पहिचान माथि पनि लेखिया छ, हाम्रो संस्कृति हाम्रो पहिचान, हाम्रो नेपालीहरूको पहिचान भनेकै 77 जिल्लामा जति पनि चाहिँ संस्कृति, लोक संस्कृतिहरू बच्छन्, गीत गाजा बाजा नृत्यहरू जति पनि छन्, अब चाहिँ विभिन्न किसिमका छन् नि त, हजुरहरूलाई थाहा छ त होइन, कौरा चल्छ, सोरठी चल्छ, मारुनी चल्छ, अब लोक क्षेत्रका काठ क्षेत्रका गीतहरू चल्छन् होइन, हरेक चिजहरू छन् नि त। यी चिजहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ भनेर मौलिक लोक कला संरक्षण केन्द्र खडा गरिएको छ। र यहाँ यो चाहिँ च्यानल मार्फत लोकवाणी अथवा चाहिँ यो शिवपुरी च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ, हाम्रो युट्युब च्यानललाई पनि सर्च गर्न सक्नुहुन्छ। यो च्यानललाई पनि हजुरले माया गरिदिनुहोस्, लोक संस्कृतिलाई माया गरिदिनुहोस् र चाहिँ हेर्ने गर्नुहोस्। हामीले पनि यो तालिमहरू विभिन्न समयमा मौसम अनुसार समयअनुसार निःशुल्क तालिमहरू उपलब्ध गराउँदै आइरहेका छौँ। चाहे जहाँसुकै महिलाहरू हुन् आइरहनु भएको छ, जुनसुकै जिल्लाका महिलाहरू आए पनि हामी यहाँ चाहिँ ओपन छ, शुल्क छैन, पैसा छैन भने पनि हामी ओपन छ। हामी सिकाएर चाहिँ केही हामीलाई सहयोग गर्नुहोस् भन्दाखेरि पनि हामीलाई ओपन छ, हामीले गरेकै छौँ।
अभियान सिकाउने सिक्ने र यी बाजागाजालाई हाम्रो संस्कृतिलाई संरक्षण गर्ने अभियान नै हो। त्यो कारणले गर्दाखेरि यहाँ शुल्क लाग्दैन। चाहे स्थानीय सरकारले दियोस्, चाहे राज्य सरकार के अरे केन्द्रीय सरकारले दियोस् या नदियोस्, अहिलेसम्म चाहिँ चलेकै छ। नौमती बाजा 9जनाले हो बजाउने चाहिँ, तर मान्छेहरू 14-15, 14-15 जनाको, 15-16 जनाको समूह बनेर आउनुहुन्छ। उहाँको समूहलाई हामीले सिकाउँछौँ होइन। अब उहाँले सिकेर पनि उहाँहरूले चाहिँ नि आयमूलक कामहरू गरिरहनु भएको छ। टिममा आएर उहाँहरूले चाहिँ बाजा बजाएर हिँडिसक्नु भएको छ। उहाँहरूले चाहिँ हामीले नसक्दाखेरि अलिकति जस्तो सनाइलाई अलिकति कठिनै हुन्छ, एक महिना सिकाएर सनाइ सिकिँदैन। विभिन्न सुर र विभिन्न तालका गीतहरूलाई सनाइमा लिपिबद्ध रूपमा ढाल्नुपर्ने भएकोले गर्दा सनाइको लागि चाहिँ नि 4-5 जना महिलाले मात्रै सनाइ बजाउन सक्नुहुन्छ है। र अरू बाँकी महिलाहरूको लागि चाहिँ अब यो हामीले चाहिँ एकजना पुरुष चाहिँ ल है भनेर सपोर्टमा हामीले पठाउने गरेका छ। र उहाँहरूले जतिले सिक्नु भएको छ उहाँहरू फाल्टु बस्नु भएको छैन। उहाँहरूले चाहिँ एउटा लगन अनुसारको काममा एटलिस्ट उहाँले जे जे सिक्नु भएको त्यो बजार हिँड्नु भएकै छ, कमाउनु भएकै छ। 2500 अब शुल्क चाहिँ भाग लाग्छ, कति लाग्छ। अब हामीले बाजा पनि हामीले चाहिँ लिँदाखेरि मान्छेले 60,000, 75,000, 50,000, 55,000 लिँदाखेरि हामीले चाहिँ 30,000, 35,000, 40,000मा हामीले यहाँबाट पनि बाजाको बुकिङ लिन्छौँ। ताकि किन महँगो लिने त होइन, कसैसँग नहुन पनि सक्छ नि त, यथेष्ट नहुन पनि सक्छ नि त आर्थिक, तै पनि बिहा गर्नु छ, बच्चाको बिहा गर्नु छ, त्यसको लागि पनि हामीले चाहिँ मध्यनजर गरेर अन्त अरूभन्दा केही न केही सस्तो लिने र त्यो पैसा चाहिँ दामासामा तिनै महिला दिदीबहिनीलाई बाँड्ने पनि गरिएको
चारवटै समूहहरू पेसागत रूपबाट यही मौलिक लोक संस्कृति जगेडा गर्ने हिसाबले बाजागाजासहित विभिन्न परियोजनामा सामेल भएको केही तथ्याङ्क छ?
छ। तथ्याङ्क छ। महिला समूह जुन मैले भने नि अहिले जुन रुकुम लुगु महिला समूह मच्छे गाउँमा उहाँले आफ्नै बाजा किनेर आफ्नो समूह चाहिँ गरेर हिँड्नुभएको छ। त्यहाँको चाहिँ लिडर हुन्छ गीता बुढा मगर हुनुहुन्छ। उहाँहरूले चाहिँ नि आफ्नै टिम लिएर हिँड्नुहुन्छ। कहिलेकाहीँ अप्ठ्यारो पर्दा हामीलाई सम्झिनुहुन्छ र अनि हामी त्यहाँ सहयोग गर्छौँ। यतापट्टि अर्को नै महिला समूह छ, रोल्पाकै हो, त्यहाँ पनि उहाँहरूले आफ्नै बाजा किनेर चाहिँ बजार हिँड्नुहुन्छ। र अर्को यहीँ जरुङको गैरी गाउँमा चाहिँ एउटा चाहिँ महिला समूहहरू छन्, उषा सिमखडा, मन्जु थापा लगायतका चाहिँ त्यहाँ महिला समूह छन्। उहाँले पनि बाजा किनेर बजार हिँड्नुहुन्छ। अप्ठ्यारो पऱ्यो ल मान्छे अलिकति बाजालाई सनाइको लागि सपोर्ट गरिदिनु पऱ्यो भन्दाखेरि हामीले सपोर्ट गरिदिन्छौँ र उहाँहरूले यही पेसामा आबद्ध भएर हिँड्नु भएको छ, राम्रै गर्नुभएको
मैले अध्यक्षज्यूलाई अर्को कुरा पनि सोध्न चाहेँ। अघि भन्नुभएको थियो हामीले निःशुल्क पनि वाद्यवादन सिकाउँछौँ भनेर, तर तपाईँले भाडा तिर्नु पर्ला, तपाईँलाई यहाँ प्रशिक्षकलाई केही आर्थिक जोडजामका लागि पेमेन्ट गर्नु पर्ला, आर्थिक स्रोत पनि कुनै संस्थाले हेरेको छैन भन्नुभएको छ, स्थानीय सरकारसँग पनि तपाईँको केही समन्वय छैन भन्ने जस्तो कुरा गर्नुभयो, तर यतिको कार्यक्रम कसरी सञ्चालन गर्नुभएको छ?
हो। एउटा कुरो यसमा के छ भने नवराजी, हामीले यहाँ मसँग पैसा छैन मलाई बाजा सिक्नु छ भन्ने मान्छेलाई हामीले निःशुल्क सिकाएको छौँ। कुनै समूह बनेर आउँदाखेरि निःशुल्क सिकाएको छौँ होइन। अनि फेरि अब उहाँहरूलाई अब चाहिँ बेसिक चाहिँ हामीले सिकाउँछौँ नि त, यहाँबाट बेसिक भनेको 1 देखि 3 महिनाको बेसिक हुन्छ। बेसिक बाहेक एडभान्स सिक्नु पऱ्यो। ल हामीलाई चाहिँ स्पेसिफिक गुरु खोजिदियो भन्यो भने गुरुको शुल्क तपाईँले तिर्नुहोस् है भनेर गुरुको शुल्क उहाँ गुरुले 15,000 20,000 कति लिनुहुन्छ, उहाँहरूले चाहिँ 500 हजारको उठाएर गुरुलाई चित्त बुझाउने काम पनि गर्नुभएको छ। एउटा स्पेसल कोर्स हुन्छ नि त, त्यसको लागि चाहिँ नि हामीले सिकाउने 1 देखि 3 महिनासम्म सिकाउँदाखेरि हामीले शुल्क लिने गरेका छैनौँ भनेदेखि अनि हामीलाई वास्तवमा कहीँबाट सपोर्ट पनि छैन। र यसको भाडा र यसको व्यवस्थापनका खर्चहरूमा हाम्रो चाहिँ अब कसैले अब 3,000 दिनुहुन्छ, कसैले 4,000 दिनुभएको छ, कसैले 10,000 दिनुभएको छ, कसैले चाहिँ 5,000 दिनुभएको छ। हाम्रो खोप्रा सर हुनुहुन्छ, उहाँले पनि दिन्छु है सर, यहाँ अब यो संस्था हो, यो कुनै निजी होइन, यो चाहिँ अब फाइदामूलक पनि चलेको छैन। हामी कसैको प्रेरणाबाट चाहिँ यो चाहिँ चल्छ भन्यो भने केही हामीले पनि सहयोग गर्छौँ भन्ने सहयोगी मनका साथीभाइहरू धेरैजना आउनुहुन्छ, त्यसरी नै चलेको छ। खासै भन्ने हो भने यहाँ यसको चाहिँ भरपर्दो रूपमा सदस्य शुल्क उठाउने, यति लिने, रसिद काट्ने, अब चाहिँ रसिद चाहिँ छ तर चाहिँ अनिवार्य रूपमा रसिद असुली गर्ने, चन्दा असुली गर्ने यस्तो चाहिँ यहाँ छैन। स्वतःस्फूर्त म पनि सहयोग गर्छु है भनेर आउँदाखेरि 5,000 10,000 असुली भएको पनि छ।
स्थानीय निकाय अन्तर्गतका विभिन्न किसिमका वडा, नगरपालिका, महानगरपालिकामा कम्प्युटर अथवा सिपमूलक तालिम प्रशिक्षणका लागि भनेर प्रस्तावना आह्वान गर्ने गरिन्छ। तपाईँको संस्था भएको नगरपालिकामा तपाईँहरूले यो प्रस्तावनाका लागि तपाईँहरू उपस्थित हुनुभएको छ वा छैन?
हजुर, एकचोटि दुईचोटि जति हामीले प्रयास पनि गऱ्यौँ। हाम्रो प्रतिनिधिहरूले चाहिँ अब हाम्रो के अरे हाम्रो चाहिँ नरेन्द्र दास श्रेष्ठ हाम्रो चाहिँ नि यहाँको 4 नम्बर वडा अध्यक्ष हुनुहुन्छ।
र के अरे उपमेयर हुनुहुन्छ सिर्जना बुर्लाकोटी, उहाँसँग दुईचोटि हामीले कुरा लग्यौँ। उहाँले के भन्नुभयो भने हामीले कतिलाई सहयोग गर्ने, हामीले यस्ता बाजा धेरै ठाउँमा किनिदिएका छौँ, मन्दिर मन्दिरमा किनिदिनु भयो उहाँहरूले, कतिलाई सहयोग गर्ने, हामीले चाहिँ अब सहयोग गरिसकेका छौँ, कुरा र तर्क आएकोले गर्दा हामी दोबारा भन्न गएनौँ। चल्ने ठिकै छ, सेवा नै हो, सेवा नै धर्म हो भन्ने एउटा चाहिँ मूल मन्त्र। र त्योभन्दा पनि अझ विशेष ठुलो कुरा के छ भनेदेखि संस्कृतिको जगेर्ना गर्नुपर्छ, हाम्रो संस्कारको जगेर्नुपर्छ, हाम्रो चाहिँ कला संस्कृतिलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने मात्रै उद्देश्यले चलाइँदैछ अहिलेसम्म। हजुर, यहाँबाट हामीले दिने सेवा सुविधाहरू अन्तर्गत हामी कुनै पनि समूह, महिला समूह अथवा पुरुष समूह अथवा बाहुन समूह अथवा जुनसुकै जात जातिका समूह भए पनि देशैभरिबाट हामीलाई सम्झिनुहुन्छ, बाजा सिकाइदिए हुन्थ्यो, प्रशिक्षक एउटा चाहिँ उपलब्ध गराइदिए हुनुहुन्थ्यो जस्तो यहाँलाई लाग्छ भने हामी न्यूनतम एउटा गुरुको मात्रै कस्ट राखेर न्यूनतम शुल्कमा यहाँहरूको ठाउँ ठाउँमा गएर, यहाँहरूको गाउँ गाउँमा गएर, यहाँहरूको टोल टोलमा गएर हामीले सिकाउने, गुरु पठाउने, प्रशिक्षण दिने काम पनि हामीले गरिरहेका छौँ। यहाँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। यो हाम्रो डिस्क्रिप्सनमा अथवा चाहिँ यहाँ चाहिँ नम्बर पनि यहाँलाई उपलब्ध हुने गर्छ, हुन्छ। हामीलाई सम्झिनुहुन्छ भने हामी विभिन्न गुरुहरू यहाँहरूले छानेका रोजेका गुरुहरू पठाइदिन सक्छौँ। यहाँहरूले चाहिँ न्यूनतम रूपमा गुरुलाई दिने शुल्कहरूबाट मात्रै सन्तुष्टि बनाएर पठाउन सक्नुहुन्छ। हामीले चाहिँ बाजा सिकाउनको लागि ठाउँ ठाउँमा हामीले गुरुहरू पठाउँदै आइरहेका छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु।
लमजुङबाट छिर्दै गर्दा यो मनमुटुको सहर जहाँ नेपाल भनेर राजधानीलाई चिनिने गर्थ्यो, त्यो बसमा आउँदै गर्दाखेरि तपाईँ काठमाडौँ छिर्दा पहिलो पटक तपाईँले सुनेका ती गीत, ती लोकभाका, ती म्युजिक र आज तपाईँले यो संस्था जगेडा गर्दाका बखतसम्म तपाईँले सिकेका र सिकाउँदै आएका बाजाहरूको बारेमा छोटो बताउँदै त्यो बाजाहरू पनि सरसर्ती हाम्रा दर्शक माझहरूलाई, दर्शक समक्ष सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुरको सिक्ने सिकाउने क्रममा यो नौमती बाजाहरू मैले बजाउँछु, मादल, हार्मोनियम, खैँजडी, मुजुरा। म आफै ट्युटोरियल पनि छ मेरो एसपी इन्टरटेनमेन्ट युट्युब च्यानलमा मेरो आफ्नै चाहिँ एउटा बाजा ट्युटोरियल मैले मादल सिकाइरहेको छु, मुजुरा सिकाइरहेको छु, खैँजडी सिकाइरहेको छु। मैले सारङ्गी, यो पातहरू बजाउँछु मैले, मुखले मादल पनि बजाउँछु मैले। यस्तै गर्दा मैले 25-30 वटा बाजाहरू चाहिँ नै, तर उत्कृष्ट नभए पनि सामान्य आफ्नो मनलाई सन्तुष्टिको लागि मैले यति 25-30 वटा बाजाहरू मैले चाहिँ बजाउन सक्ने भएको।
मुखा र ब्रेनबाट मुखबाट बाजा बजाउँछ भन्नुभयो, एकचोटि हाम्रो दर्शक माझलाई सुनाइदिनु।
हे लोकवाणीमा रेलीमै आज भेट भएको छ, सबजनालाई रमाइलो लागेको छ।